नमस्ते सबैजनालाई स्वागत छ मेरो यस आरबिटी हुच्चा जर्नीमा। हजुरहरूले बुहारी टेली सिरियल गएको हप्ता 288 भाग हेर्नुभयो। यदि हेर्नुभएको छैन भने आउनुहोस्, यो छोटो रिभ्यू भिडियो हेरेर मनोरञ्जन दिनुहोला भन्दै म अब भिडियोतिर जाँदैछु। अनि यदि पहिलोचोटि मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर सपोर्ट गरिदिनु हुनको लागि अनुरोध गर्दै भिडियोतिर जान्छु। 288 भागमा रामले आफूलाई मार्न खोज्ने र आफ्नो बुढी मुनासँग विवाह गर्न खोज्ने विकी र दिदी बहिनीहरूलाई बलात्कार गरी मर्नु र बाँच्नु दोसाँधमा पार्ने विशाल दुवैलाई मारिसकेको छन् भने श्रुति, मालती र दुर्गा आमाको एउटा एउटा आँखा फुटाइदिएका छन्। दर्शकबिनहरू, गाउँले र पुलिसहरूले हेर्दा विशाल र विकीको एकै प्रकारले हत्या भएपछि पुलिसमा शङ्का उत्पन्न हुन्छ र अपराधीसम्म पुग्ने बाटो खोज्न थाल्छ र गाउँलेहरू सबैलाई सोधखोजको अनुसन्धान सुरुवात गर्छ र पत्ता लाग्छ कि एकजना जोगीसहित 9जना जोगिनीहरू यस गाउँ जङ्गलमा आएर बसेको अनि कुन ठाउँ बसेको छ भन्ने कुरा पत्ता लगाई जोगीलाई समाउन पुलिस गाउँलेहरू सफल हुन्छन्। दर्शकबिनहरू, भने कमला र मुनालाई दुर्गा आमाले अबको 5 दिनभित्र तिमीहरूले विवाह गर्नुपर्छ, नत्र तिमीहरूको रामलाई मारिदिन्छु भन्दै धम्की दिएका छन्। भने अबको 289 भागमा कमला र मुनाको विवाह भई राम मान्छे मारेको आरोपमा जन्मकैद जेल जान्छ होला या राम, कमला र मुनाको पुनर्मिलन हुन्छ होला, कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल, बाई बाई।